हाम्रो पेड ग्रुप। ल, सबैजना टेलिग्राम ग्रुपमा पे गरिसकेकोलाई जोइन गराइसकेको छु। त्यहाँ रेकर्ड क्लास हेर्न त्यहाँ एभाइलेबल हुन्छ है। अब हामी आज चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हामी डिस्कस गर्दैछौँ, जुन इक्जाममा धेरै सोध्छ। विशेष गरेर अब हामी बाइनोमियल डिस्ट्रिब्युसनको हामी अन्तिम अन्तिमतिर छौँ। हामीले अझै दुईटा क्लासमा थ्योरी पोर्सन जस्तो सकिन्छ आज र भोलि गरेर, त्यस पछाडि केही टियु क्वेसन गर्छौँ। त्यस पछाडि तपाईँलाई न्युमेरिकल पनि गराउँछु मैले, जस्तै तपाईँलाई प्र्याक्टिकल इक्जाम पनि हेलचेक्राइ गर्ने होइन, प्र्याक्टिकल इक्जाममा पनि तपाईँले मार्क्स लिएर आउनु पर्ने हुन्छ है। 50मा लगभग 45 जति प्र्याक्टिकलमा पनि ल्याउनु पर्ने हुन्छ। यदि तपाईँ फाइल गर्नु भएन, हेलचेक्राइ गर्नुभयो भने 11-12मा जस्तो प्र्याक्टिकल मार्क्स आउँदैन, कुरो बुझ्नुभयो? त्यस कारणले प्र्याक्टिकललाई पनि यहाँ हामीले ख्याल गर्नुपर्छ। त्यसैले हामी त्यसलाई पनि फोकस गरेर हामी के गर्नेछौँ भन्दाखेरि न्युमेरिकल क्वेसनहरू पनि तपाईँलाई मैले गराउने छु है। ल, अब सुन्नुहोस् है। अब यहाँनिर हामीले चाहिँ आज के गर्छौँ भन्दाखेरि एउटा इम्पोर्टेन्ट क्वेसन गर्छौँ। ल लेख्नुहोस् त, एउटा टियु क्वेसन भनेर लेख्नुहोस्। यो धेरै इक्जाममा आएको क्वेसन हो। यो 2076मा पनि आएको छ, 2078मा पनि आएको छ, अस्ति भर्खरको 80को इक्जाममा पनि यो क्वेसन आएको छ है। यो क्वेसन आयो भने चाहिँ प्राय जसो 10 मार्क्समा आउने क्वेसन हो। अब 5 मार्क्समा पनि कहिले काहीँ सोध्छ, नत्र भने जेनरली 10 मार्क्समा तपाईँलाई क्वेसन सोध्छ, ठिक छ? ओके, अब एउटा क्वेसन लेखिहाल्नुहोस्, मैले अहिले पठाएकै क्वेसन हो ग्रुपमा। For a binomial distribution, for a binomial distribution Q plus P को पावरमा n, Q plus P को पावरमा n, P को पावरमा n, P को पावरमा n, P को पावरमा n, prove the relation, prove the relation mu r plus 1 बराबर 1 बराबर PQ NR mu NR mu r minus को 1 plus d mu r divided by dp भनेर भनेको छ। हामीले चाहिँ p plus q को पावर n भनेर बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ, जहाँ प्रुफ the relation भनेर हामीलाई यहाँ एउटा रिलेसन दिइराखेको छ है। यो रिलेसन हामीले चाहिँ सल्भ गरेर निकाल्नु छ, प्रुफ गर्नुपर्ने छ भन्दैछ क्वेसनले। अनि वेयर डिफाइन पनि गरिदिएको छ तपाईँलाई क्वेसनले, where mu r is the earth moment about the mean about the mean, hence find mu 2, mu 3 and mu 4 भनेर तपाईँलाई क्वेसन छ। जेनरली तपाईँलाई क्वेसन चाहिँ इक्जाममा चाहिँ कहिलेकाहीँ प्रुफ मात्र गर भन्छ, यो find mu 2 mu 3 mu 4 नभन्न पनि सक्छ। यो भनेन भने चाहिँ 5 मार्क्समा सोध्ने गर्छ प्रायः जसो। यदि भन्यो भने चाहिँ तपाईँलाई 10 मार्क्समा प्रायः जसो 10 मार्क्समा सोध्छ। र यो एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसनको रूपमा बाइनोमियल डिस्ट्रिब्युसनमा इम्पोर्टेन्ट क्वेसनको रूपमा यसलाई हेरिन्छ। ओके, अब यसको हामी चाहिँ सल्युसनतिर लाग्छौँ है। यो जुन छ नि, हामीले यस्तैसम्म बाइनोमियल डिस्ट्रिब्युसनमा लङ क्वेसन यानि कि 5 मार्क्स र 10 मार्क्समा आउन सक्ने क्वेसन भनेको के हो भन्दाखेरि यस्तैसम्म हामीले पढेकोमा हाम्रो आजको क्लास 4 हो होइन, क्लास 4, यो क्लास 1 क्लास 2 भनेर यसरी मैले रेकर्ड राख्दाखेरि राखेको हुन्छु है। ल, क्लास 4 आजसम्म हाम्रो लङ क्वेसन आउने भनेको definition of binomial distribution and तपाईँलाई 5 मार्क्समा कहिलेकाहीँ आजसम्म पढेकोमा चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्ने अनि मोमेन्ट जेनेरेटिङ फङ्सन निकाल्ने अनि मोमेन्ट जेनेरेटिङ फङ्सनबाट मिन र भेरिएन्स, सरी स्ट्यान्डर्ड डेभिएसन भन्ने भेरिएन्स निकाल्ने क्वेसन आउँछ। त्यस पछाडि यो क्वेसन पनि पर्छ है। लङ क्वेसनमा यिनै यिनै क्वेसनहरू आउने हो र हरेक डिस्ट्रिब्युसनबाट एउटा क्वेसन चाहिँ इक्जाममा फिक्स आउँछ।
स्योर हो भनेर मैले तपाईँलाई भनेको छु, ठिक छ। ओके, अब ध्यान दिनु होला। अब हामी यसको प्रुफ कसरी गर्छौँ त, यसको सल्युसन कसरी गर्छौँ त भन्दाखेरि चाहिँ हामीले यहाँनिर क्वेसनमा म्यु आर प्लस वान भनेर जुन लेखिएको छ है, म्यु आर प्लस वान भनेर जसरी लेखिएको छ, सो हाम्रो एउटा चाहिँ म्यु आरको फर्मुला छ, त्यही फर्मुलाबाट हामी चाहिँ सुरु गर्छौँ है, त्यही सुरु गर्छौँ। अनि त्यसैलाई सल्भ गर्दै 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 गयो भने हाम्रो यो कन्डिसन आउँछ। अनि यो कन्डिसन आइसके पछाडि हामीले आरको ठाउँमा 1 2 3 भ्यालु राख्यौँ भने हाम्रो चाहिँ म्यु 2 म्यु 3 यसरी हाम्रो रिक्वायर्ड भ्यालुहरू आउँछ है। यो अलिकति लामो क्वेसन छ, हामी एउटा क्लासमा सक्ने प्रयास गर्छौँ है। ल ओके, अब हामी सल्युसनमा लागौँ है। एकदम ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। यहाँ बुझियो भने बुझिन्छ, इक्जाममा गर्न सकिन्छ, नत्र भने सकिन्न। प्र्याक्टिस गर्नुपर्छ
सर खासमा म्यु आर हो के?
है। पछि हामी पढ्छौँ। यो यस्तो हो, म्यु आर भनेको चाहिँ हाम्रो पछि हामीले म्यु आर यही डिफाइनै गरेको छ त। Mu r is the rth moment about the mean define चाहिँ छ त क्वेसनमा यी हेर त, mu r is the rth moment about the mean भनेको छ। फेरि अब यो अर्थ मोमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ हामी ग्रुप एमा पढ्छौँ पछि है। त्यहाँनिर तपाईँको आर्थ मोमेन्ट होइन, अबाउट the origin भन्ने लगायतका कुराहरू मोमेन्ट्स भन्ने च्याप्टरमा हामी पछि डिस्कस गर्छौँ। म्यु आर भनेको के हो भन्ने कुरा चाहिँ अहिले चाहिँ हामीले सिधै इम्पोर्टेन्ट च्याप्टरबाट सुरु गरेको भएर अब अहिले सम्झिराख है। ल,
हुन्छ सर, हुन्छ।
Mean of the binomial distribution being के हो रे? बाइनोमियल डिस्ट्रिब्युसनको मिन के हो? एनपी, सम्झिनु पर्यो है, NP. We have mu r बराबर, अब हेर्नुहोस् है, यो सम्झिनु पर्छ तपाईँले, समेसन बाइनोमियल भएको भएर 0 टु एनसम्म हाम्रो रन हुन्छ। अब म्यु आरको फर्मुला जस्तै हो, यक्स माइनस मिन भन्ने हुन्छ कि खासमा यो यक्स माइनस मिनको पावर are हो होइन। मिन भनेको बाइनोमियल डिस्ट्रिब्युसनमा एनपी हो, त्यही भएर यहाँनिर चाहिँ एनपी राखियो को पावरमा आर, त्यस पछाडि into probability mass function for binomial distribution के हुन्छ? एनसी यक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स। ल यति बुझ्न पर्यो, यो बुझ्ने कुरा छैन, घोक्ने कुरा जस्तो छ है। म्यु आरको भनेको के रहेछ? Summation x runs from 0 to n x minus mu हो के खासमा, के अरे मिन हो, मिन भनेको बाइनोमियलमा एनपी हो, त्यही भएर एनपी राखेको पावरमा आर हुन्छ। यो फर्मुला हो म्यु आरको, पछि हामीले अर्को अगाडिको च्याप्टरमा पढ्छौँ भनेको छु है। अब यहाँ एकछिन ध्यान दिउँ, हामीले प्रुफ गर्न पर्ने के छ भन्ने कुरालाई पनि ख्याल गर्नुपर्ने हुन्छ। हाम्रो प्रुफमा के छ भन्दाखेरि यो पछाडिपट्टिको यो टर्ममा हेऱ्यौँ भने के छ यहाँ म्यु आर त छ, तर केसँग के गरेको छ? डेरिभेटिभको फर्ममा छ। हेर त, derivative of mu r divided by dp भनेको डिफ्रेन्सिएसनको फर्ममा छ, छ कि छैन बोल्नुहोस् त?
छ सर।
होइन? भनेपछि अब यहाँ त्यो निकाल्नु पर्ने छ भनेपछि अब हामी के गरौँ भन्दाखेरि सिम्पली यो जुन इक्वेसन हामीले लेखेको छु यसलाई चाहिँ मैले के गर्छु त भन्दाखेरि पीको रेस्पेक्टमा डेरिभेटिभ गर्छु, बुझ्नुभयो? पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्छु। Therefore derivative of mu r divided by dp गरेँ, ठिक छ। के को रेस्पेक्टमा गर्दैछु मैले? पीको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछु। अब ध्यान दिनुहोस्, यहाँ पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि, पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि अब हाम्रो के हुन जान्छ भन्दाखेरि चाहिँ कुनै फर्मुलामा जाला, युभीको फर्मुलामा जाला अथवा केही होला, के हुन्छ होला तपाईँहरूले भन्नुहोस्, गेस गर्नुहोस् के हुन्छ होला? भन्नुहोस् भन्नुहोस्, बोल्नुपर्छ के, नबोलिकन कसरी हुन्छ? ठिक छ, तपाईँहरू बोल्नु भएन होइन? ल एकचोटिलाई मैले जस्ताको तस्तै लेख्छु ल, डी बाई डिपी यस्तो त गर्न पाइयो, summation x runs from 0 to n र स्टेप बाई स्टेप म एकदम बेसी कुराबाट जान्छु। यक्स माइनस एनपीको पावरमा are into एनसियक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स। यदि त तपाईँले बुझ्नुहुन्छ होइन? ल अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामीले पीको रेस्पेक्टमा के गर्नु पर्यो त भन्दाखेरि यहाँ चाहिँ डेरिभेटिभ गर्नु पर्यो है। पीको रेस्पेक्टमा के गर्नु पर्यो त? डेरिभेटिभ गर्नु पर्यो है। ल, पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ? ल, युबीको फर्मुला लाउने होला कि के गर्ने होला? तपाईँहरूले गेस गर्नुहोस् त, के गर्ने होला?
युभीको फर्मुला लाउने।
ल, युबीको फर्मुला लाउने। कसलाई यु मान्ने, कसलाई भी मान्ने, कसरी गर्नुहुन्छ होला तपाईँहरूले? गेस गर्नुहोस्।
तिन चारवटा टर्म छ सर के, त्यही भएर अलि
कन्फ्युजन भयो होइन? चारवटा टर्म छ, के गरे हो के गरे हो भन्ने भयो त। ल ठिक छ, केही गाह्रो छैन यसमा है। ल सुन्नुहोस्, अब यसलाई हामी के गर्ने हो भन्दाखेरि चाहिँ एउटा टर्मलाई हामीले थपेर पनि गर्न त सक्छौँ। त्यसरी चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो हुन्छ होला होइन। यसलाई चाहिँ के गर्न सकिन्छ हो भन्दाखेरि चाहिँ यस्तो गर्ने, युबीको फर्मुला त युबीकै फर्मुला लाउनु पर्यो है। ल, युबीको फर्मुला के हो?
युलाई छोड्ने भीको डेरिभेटिभ प्लस भीलाई छोड्ने युको डेरिभेटिभ।
युको डेरिभेटिभ, गुड, ठिक छ, ओके। ल यस्तो गर्न मिल्छ। ल त्यही गर्ने, अहिले मैले त्यही गर्दैछु। ल हेर्नुहोस् त, यो जुन समेसन छ, हेर्नुहोस् है, समेसन, ल ध्यान दिनुहोस् है, summation x runs from 0 to n हो, bracket d upon dp, d upon dp x minus NP को पावरमा आर. हेर्नुहोस् त मैले के गर्दै, हेर्नुहोस् है, मैले कलर चेन्ज गर्छु। ल हेर्नुहोस् है, यसलाई मैले यु माने है, ध्यान दिनुहोस् है, यसलाई मैले यु माने, ठिक छ। यो हाम्रो लागि के हो त भन्दा भी हो। यसको चाहिँ हामीले केही पनि गर्दैनौँ है, यो दुइटैका लागि हुन जान्छ, यो अगाडि ल्याएर राखे पनि हुन्छ है, यो एनसिएक्सलाई एकछिन। भनेपछि अब हेर्नुहोस् है, युबीको फर्मुला के हो? एउटाको डेरिभेटिभ गर्ने अर्कोलाई कन्सटेन्ट राख्ने, एउटाको डेरिभेटिभ गर्ने अर्कोलाई कन्सटेन्ट राख्ने भन्ने हो। अब यो समेसनलाई मैले एकछिन बाहिर लिएर आएको भन्ने बुझ्नुहोस्, यो डिफ्रेन्सिएसन अगाडि छ, यो सबैको लागि समेसन छ। अब मैले यसलाई युबीको फर्मुला लगाउँदैछु र एनसिएक्स पनि दुइटैका लागि हो, अगाडि ल्याए पनि हुन्छ, मैले यही राख्छु। मैले अहिले के गरेँ भने यसलाई युको डेरिभेटिभ गरेँ मैले, यहाँ हेर्नुहोस् त, डी बाई डिपी गराएको छु नि। यो डी बाई डिपी गराउनको मिनिङ के हो त? यसको डेरिभेटिभ गरेँ। यसको डेरिभेटिभ गरिसके पछाडि के हुन्छ भन्दाखेरि भी त हामीले कन्सटेन्ट राख्नु पर्यो, राख्नु पर्यो कि परेन? भीलाई, भी त हाम्रो कन्सटेन्ट हुने भयो नि त होइन? भी भनेको के छ अहिले? भी भनेको त पीको पावरमा यक्स, क्यूको पावरमा एन माइनस यक्स हो। अनि यो एनसिएक्स भनेको दुइटैका लागि हो, सो अहिलेको लागि पनि मैले एनसिएक्स लेखेँ। अब फर्मुलाको प्लस, कसको प्लस? फर्मुलाको प्लस। त्यस पछाडि गएर अब भीलाई जस्ताको तस्तै राख्नु पर्यो, यसरी युलाई जस्ताको तस्तै राख्नु पर्यो। यु भनेको यक्स माइनस एनपीको पावरमा आर, यसलाई मैले जस्ताको तस्तै राखेँ हो। त्यस पछाडि यो एनसिएक्स दुइटैका लागि केही पनि गरे होइन, यो समेसन जस्तै दुइटै टर्मको लागि हो भनेको छु मैले, त्यसैले फेरि एनसिएक्स पनि लेख्न पर्यो। र अब डिफ्रेन्सिएसन कसको गर्दैछु भन्दाखेरि डी बाई डिपी कसको गर्दैछु भन्दाखेरि भीको गर्दैछु, भनेपछि पीको पावरमा यक्स, क्यूको पावरमा एन माइनस यक्स हुने भयो। यो बुझियो?
Yes sir.
अरू कोही नबुझेको छ बोल है, यो अलिकति गाह्रो क्वेसन लाग्न सक्छ तपाईँहरूलाई, नबुझे बोल्नु पर्यो।
क्यूलाई पनि अगाडि ल्याउन मिल्दैन?
कसलाई?
क्यूको पावर एन माइनस एक्सलाई पनि
मिल्दैन है। अहिले राख, फेरि अब यहाँ फेरि युबी लाउने हो कि, फेरि यहाँ युबी लाउनु पर्यो। कुरो बुझ्यौ? यतिकै अगाडि ल्याउन पाइँदैन, फेरि यहाँ युबी लाग्छ, त्यही भएर अलिकति झ्याउ लाग्न सक्छ तिमीलाई नबुझेको हुन। यो स्टेप बुझ्यौ? म अगाडि बढौँ, सबैजना बोल त, कोही कन्फ्युजन छ? फेरि बुझाउँछु म नबुझे।
सर त्यसलाई पनि एनसिएक्स को जस्तै कन्सटेन्ट मानेर अगाडि ल्याउन मिल्दैन क्यूलाई पनि?
नै मिल्दैन है, पिक्यूको टर्मलाई चाहिँ मिल्दैन। ल पिक्यूलाई चाहिँ मिल्दैन, किनभने क्यू भनेकै वान माइनस पी हो, त्यो हिसाबमा मिल्दैन है। ठिक छ? ल ओके, अब यहाँ ध्यान दिऊ, अब डेरिभेटिभ गर्दाखेरि अलिकति ध्यान दिनुपर्छ यहाँ है, एकदम मजाले, यो धेरै आउने क्वेसन हो इक्जाम।
हजुर सर।
ल हेर है, अब मैले के गर्छु भन्दाखेरि चाहिँ ल इक्वल्स टु यो समेसन अब दुइटालाई बाँडिदिए पनि हुन्छ, लास्टमा बाँडे पनि हुन्छ है। मैले चाहिँ ल बाँडेर पहिलो यस्तो गर्छु, summation x runs from 0 to n। ल यसलाई मैले जस्ताको जस्तै अब हेर यहाँ डेरिभेटिभ गर्नु पर्यो।
अब डेरिभेटिभ गर्दाखेरि मैले के गर्दैछु भन्दाखेरि यस्तो गऱ्यो भने बुझ्छौ कि बुझ्दैनौ तिमीहरूले, एकचोटि मलाई भन्ने, ठिक छ? ल है, आरलाई अगाडि लिएर आएँ मैले, एकदम ध्यान देऊ। यक्स माइनसको एनपी गरेँ मैले, फेरि यसको पावरमा are minus one लेखेँ मैले, फेरि यहाँनिर माइनसको यन लेखेँ भने यो बुझ्छौ कि बुझ्दैनौ?
बुझिन्छ।
कसरी भयो यस्तो?
चेन रुल लगाएर।
गुड, चेन रुल लगाएको बुझिन्छ नि है? सबैले बुझ्यौ यो? बुझेन भने म बुझाउँछु।
अनि सर पी बाहिर आउँ जाँदैन त्यो एनपी को पी?
कहाँ पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दैछ, कसरी एनपी बाहिर जान्छ?
ए हो सर, हो, ठिक छ, ठिक छ।
बुझेनौ जस्तो छ, मैले यहाँ एकचोटि गरिदिएँ ल, गरेर देखाउँछु ल। यहाँ हेर, यहाँ बुझ्नु पर्यो क्या, बुझेन भने हेर, म हतार छैन, 60 दिनमा कोर्स सकिन्छ, हतार नगर तिमीहरू। सबैभन्दा लामो च्याप्टरबाट सबैभन्दा बढी मार्क्स आउने र सबभन्दा बढी टाइम लाग्ने च्याप्टरबाट सुरु गरेको छु। किन हतार? हतार त बरु मलाई आउनुपर्ने पढाउने मान्छेलाई, तिमीलाई किन हतार? सिकेर जानु पर्यो। ल हेर, चेन्ज रुल लाउनु पर्यो, तल र तल बेस एउटै भयो भने बल्ल पावर रुल लाउन पाइयो नि त। ल के अरे पावर रुलको फर्मुला लाउन पाइयो। एन के अरे डी यस्तो भयो भने हाम्रो फर्मुला के थियो? N x to the power n minus one। यदि यो बेस एउटै भयो भने मात्र लाउन पाइन्छ नि त, त्यत्तिकै लाउन त पाइँदैन। यहाँ त बेस एउटै छैन, बेस एउटै नभएपछि के हुन्छ भन्दाखेरि चाहिँ बेस एउटै गराउनु पर्यो। डी अपन यक्स माइनसको एनपी अनि यक्स माइनसको एनपीको पावरमा आर। हेरे धेरैले बिगार्ने यहाँ यो इक्जाममा। अनि बेस एउटै भएन यहाँ, अनि फेरि के गर्नु पर्यो? तलमाथि के अरे त्यत्तिकै थपेको त क्यान्सल गर्नु पर्यो। त्यसपछि डी, यहाँ डी छुट्यो, डी यक्स माइनसको एनपी डिभाइडेड बाई के गर्नु पर्यो? डी यक्स के अरे डिपी गर्नु पर्यो कि परेन यस्तो? अनि त्यस पछाडि गएर अनि बल्ल यति भनेको हाम्रो बल्ल केमा गयो? केमा गयो रे बाबु? हो पावर रुलमा गयो। सो are हो, यक्स माइनसको एनपीको पावरमा के हुने भयो? आर माइनसको वान इन्टु फेरि अब यो यक्स भनेको त कन्सटेन्ट भयो, कन्सटेन्टको डेरिभेटिभ जिरो भयो, अनि माइनस छ यहाँ, माइनसको यन हुने भयो, अनि त्यस पछाडि गएर डिपी बाई डिपी हुने भयो, डिपी बाई डिपी डेरिभेटिभ भनेको वान भयो। त्यही भएर यहाँ के आयो त? के आयो? -1 आयो। हो, इक्जाममा धेरैले के गर्छन् भन्दाखेरि यही -1 छुट्याइदिन्छन्। त्यहाँबाट मैले त कहाँ बिग्रो के बिग्रो बिग्रो भन्ने हुन्छ, पढ्न पढेको हो, जानेको हो होइन, तलपाल दाइले पढाउनु त पढाउनु भएको हो, कहाँ बिग्रो बिग्रो भनेर अनि त्यसपछि आउँछन्। यति मिहिनेत गरेर पढायो, लास्टमा 60 भन्दा ल्याउन्नन्, तपाईँले 80 ल्याउने है त। ल अब यहाँसम्म बुझिहाल्यौ तिमीहरूले पहिलो। त्यस पछाडि गएर हाम्रो के छ भन्दाखेरि यो एनसिएक्स छँदैछ, फेरि यो पीको पावरमा यक्स क्यूको पावरमा यन माइनस यक्स हाम्रो के हुने भयो त? जस्ताको तस्तै हुने भयो, ब्राकेट क्लोज। यो समेसन अरूको पनि हो, समेसन हो कि होइन? समेसन त्यसैले बाँड्नु पर्यो कि परेन? पर्यो होला। प्लस समेसन यक्स माइनस एनपीको पावरमा are into NC x, ठिक छ। अब फेरि यहाँ हेर, यहाँ अब एउटालाई यु मान्ने एउटालाई भी मानेर हामीले के गर्नु पर्यो? यो टर्मको फेरि डिफ्रेन्सिएसन युबीको फर्मुला लाउनु पर्यो। ध्यान देऊ है, यसको फेरि के लगाउनु पर्छ हामीले? युबीको फर्मुला लगाउनु पर्यो। ल युबीको फर्मुला लगाऊ त। युबीको फर्मुला लगाउँदाखेरि के हुन्छ भन्दाखेरि ल पहिला हाम्रो पीको पावर यक्सलाई डेरिभेटिभ, युको डेरिभेटिभ गर्छु मैले, त्यो भनेको के हुने भयो त? यक्स पीको पावरमा यक्स माइनस वान, क्यूलाई जस्ताको तस्तै राखेँ एन माइनस यक्स प्लस फेरि क्यूको differentiation n minus x into क्यूको पावरमा an minus x माइनसको one into माइनसको one लेख्यो भने यो बुझ्छौ? यो बुझ्छौ कि बुझ्दैनौ?
बुझिन्छ।
कोही नबुझ्ने छ यहाँ? कोही नबुझ्ने छ यहाँ? -1 कसरी आयो? कसले बुझाउँछ मलाई? -1 कसरी आयो? डिफ्रेन्सिएसन त के
पी को पावर एक्स छुट्यो सर, पी को पावर एक्स।
क्यूको पावर एक्स मात्रै हो?
होइन सर।
बुझिन।
बुझेनौ तिमीहरू, बोल्दैनन् फेरि, फिटिकै नबोल्ने के तिमीहरू, किन हो यस्तो? ल हेर यहाँ एकछिन, ल हेर यहाँ, पहिला मैले पीको पावर यक्सको डिफ्रेन्सिएसन गरेँ हो। के को रेस्पेक्टमा गरिरहेको छु मैले डिफ्रेन्सिएसन? पीको रेस्पेक्टमा गरिरहेको छु। यो कुरा दिमागमा राख्ने, के को रेस्पेक्टमा गरिरहेको छु? पीको रेस्पेक्टमा गरिरहेको छु हो। अब हेर, पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने हो नि त। यहाँ यहाँ र यहाँ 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 पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्नुपर्ने छ कि छैन? पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने हो, त्यही भएर यो पी अलरेडी छ, त्यही भएर यक्स आयो अगाडि, पीको पावर यक्स माइनस वान भयो, अनि एउटालाई कन्सटेन्ट राख्ने हो, क्यु भीलाई कन्सटेन्ट राखियो, ठिक छ। दोस्रोमा गइयो, दोस्रोमा जाँदाखेरि यहाँ ध्यान दिने। अब दोस्रोमा गइयो, दोस्रोमा गइसके पछाडि ल दोस्रोमा गइयो, अनि दोस्रोमा गइसके पछाडि यहाँनिर एउटा छुटो मेरो पीको पावर यक्स चाहिँ छुटेकै हो, यहाँ छुटेछ होइन? ल पीको पावर यक्स चाहिँ लेखिहाल, यो छुटेछ यहाँ। ल अब यहाँ हेर है, यहाँ यो टर्म कसरी आयो भन्ने कुरा यहाँ बुझ्नुपर्ने हुन्छ। यहाँ एकछिन ध्यान देऊ। हाम्रो त खास त के हो, यो क्यू हो। क्यूको पावर के छ अहिले? यन माइनस यक्स छ। यसलाई हामीले के गर्दैछौँ? पीको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दैछौँ। हामीले त पढिराखेको त प्रोबाबिलिटी हो बाबु। यो क्यूलाई हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ क्यूलाई चाहिँ हामीले वान माइनस पी गर्नुपर्ने हुन्छ हो।
One minus.
यो एकदम ख्याल गर्ने इक्जाममा। डी अपन डिपी, क्यू भनेको वान माइनस पी हो, अनि एन माइनस यक्स भयो, ठिक छ। अब बल्ल हामीले यो अनुसार डिफ्रेन्सिएसन गर्यो भने बल्ल के हुन्छ भन्दाखेरि चाहिँ अनि बल्ल के आउँछ भन्दाखेरि चाहिँ यो टर्म आउँछ होला।
माइनस।
ल गरौँ है। ल वान माइनस वान माइनस पीको power an minus x, यहाँ है मैले डिटेलमा बुझाउँदैछु। डी अपन डी फेरि वान माइनस पी नै गर्नु पर्यो हामीले त, पऱ्यो कि परेन? अनि D one minus P upon के गर्नु पर्यो? डिपी हुने भयो। अनि बल्ल यो पावर रुलमा लाग्यो, एन माइनसको यक्स आयो, त्यस पछाडि गएर वान माइनस पीको पावरमा के हुने भयो? N minus x minus one भयो। अब वानको डेरिभेटिभ जिरो भइहाल्यो, पी माइनस पी छ, त्यही भएर यहाँ के आयो? माइनस वान आयो। अनि एन माइनसको यक्स अनि वान माइनस पी भनेको क्यू, एन माइनस यक्स माइनसको वान अनि माइनसको वान। यति स्टेप छ यहाँ। जम्प हान्यो भने त बुझिन्न, किताबमा त केही पनि बुझ्दैनौ तिमीहरू। अब क्लियर भयो? यो स्क्रिनसट गर्नुपर्छ भने गर त, मैले मेटाउँछु। बुझ्यौ नै? बोल्दैनौ त तिमीहरू?
बुझ्यो सर।
बुझ्यो सर।
ल अब मैले यसलाई हटाइदिएँ है यहाँ। हो यसरी हेर्नुहोस् है, यसरी यहाँ के आएको छ? एन माइनस एक्स क्यूको power n minus x minus one, अनि यहाँ पीको पावर यक्स चाहिँ यो भीलाई युलाई कन्सटेन्ट राख्नुपर्ने छ नि त, युबीको फर्मुला लगाएको हो प्रोडक्ट रुल, त्यही भएर त्यो भयो। ल हेर है, यहाँ म डिटेलमा कहीँ जान हतार छैन, डिटेलमा पढ्ने हो। पढ्दाखेरि यत्तिकै आत्तिएर हुन्न, यत्तिकै कोर्स सकेर मात्र हुन्छ त? मलाई त हुन्छ, फाइदै हुन्छ, पढाउनै पर्दैन, तर हुन्छ त त्यस्तो तिमीहरूलाई? हुँदैन, त्यही भएर आत्तिने होइन। ल अब म फेरि अगाडि गएँ। ल यहाँसम्म तपाईँले क्लियर रूपमा बुझ्नु भएको छ भन्ने मेरो बुझाइ हो। ल अब यसलाई अगाडि बढौँ। अब हामी सल्भ मात्र गर्ने हो, अब रिजल्ट आउला। हामीले के को रिजल्ट निकालिराखेको हो भन्दाखेरि derivative of d mu r divided by dp बराबर समेसनले भित्र खोलिदिउँ, summation x runs from 0 to n, ठिक छ। त्यस पछाडि गएर माइनसको एनआरलाई मैले मिलाएर राखेँ, यक्स माइनसको एनपीको पावरमा आर माइनसको वान अनि एनसियक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स। यति त तपाईँले बुझिहाल्नुभयो। प्लस त्यस पछाडिको टर्म के छ भन्दा plus summation x runs from 0 to n 0 to n x minus एनपीको पावरमा are एनसियक्स, होइन मैले मिलाएर लेख्दैछु है। एनसियक्स हाम्रो के छ यक्स पीको पावरमा एन माइनस वान क्यूको पावरमा एन माइनसको यक्स माइनस, अब यहाँ ध्यान देऊ, माइनस यहाँ के थियो अरे, माइनस वान छ होइन, यहाँनिर माइनस वान छ भनेपछि यो प्लस माइनस गरेर लेखे पनि हुन्छ, अन्तिममा पछि लेखे पनि हुन्छ। हुन त अगाडि लगेर राखिदिउँ, बुझ्छौ? हुन त यहाँ मैले लेखिसकेँ माइनस एन, यो माइनस वान लेखेको बुझ्यो नि, यो वानले यो दुइटालाई यहाँ मल्टिप्लाई गरेर लेखेको नि, यहाँ माइनस एन है, माइनसको रूपमा लेखाएको छु है मैले, क्यूको पावरमा एन माइनस यक्स होइन, त्यस पछाडि गएर माइनस, अनि हाम्रो बाँकी के छ एन माइनसको यक्स, त्यस पछाडि गएर क्यूको पावरमा एन माइनसको यक्स माइनसको वान। ल यहाँसम्म के कन्फ्युजन छ यो स्टेपमा? खै त बोल्नै छोडे त, बुझेनौ क्या?
सर, त्यहाँ पीको पावर छुट्यो नि।
गाह्रो लाग्यो क्या? हजुर के छुट्यो अरे बारा त? पीको पावर यक्स छुट्यो, पीको पावर यक्स छुटेछ होइन त यहाँ। पख यहाँ कहाँ छुटाएँ मैले पीको पावर यक्स? पख है,
त्यो लास्टमा, लास्ट टर्ममा।
ए अँ यो ल पीको पावर यक्स यहाँ छुट्यो। ल यति तपाईँले बुझिहाल्नुभयो है। ल अब यसलाई सल्भ गरौँ त। अब एकछिन म माथि लान्छु है तपाईँहरूलाई, एकछिन हाम्रो माथिको सुरुको कन्डिसनमा लान्छु है। ल हेर्नुहोस् है, हाम्रो सुरुको कन्डिसनमा हेऱ्यो भने यहाँ ध्यान दिनुहोस्, एकछिन ध्यान दिनुहोस् है। यो म्यु आर भन्ने छ नि, म्यु आर भनेको यो कन्डिसन छ नि यहाँ, यसलाई एकचोटि हेरौँ है। यसलाई हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस् है, ध्यान दिनुपर्ने कुरा छ यहाँ। यहाँ हाम्रो के छ भन्दाखेरि म्यु आर बराबर यक्स माइनसको एनपी होइन। म्यु आर भनेको के रहेछ अरे? म्यु आर भनेको त summation x runs from 0 to n x minus एनपीको पावरमा are NCX pico power x क्यूको power an minus यक्सको फर्मेटमा छ हो। अब एकछिन तल जाऊँ है। अब यहाँ हेर त, यहाँ हेर्दाखेरि पनि लगभग त्यही फर्मेट छ, सेम। हेर त, समेसन यहाँ अगाडि समेसन छँदैछ, यो समेसन, अब यो समेसन ब्राकेट राख्न नराखे नि हुन्छ है, राखेर पनि भइहाल्यो। ल अब हेर त, यहाँ हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यक्स माइनस, यहाँ पनि त्यही छ, हेर त छ कि छैन हेर त, यक्स माइनस एनपीको पावरमा are minus one छ, एनसिएक्स छ, पीको पावर यक्स छ, क्यूको पावर एन माइनस यक्स छ हो। माथिपट्टि के छ? आर मात्रै छ। माथिपट्टि के छ? आर मात्रै छ। तर अहिले यहाँ के, ल अझै एकचोटि बुझ्दैन भने मैले अझै एक स्टेप लम्ब्याउँछु, जस्तै ल एक स्टेप लम्ब्याउँछु है मैले, एनआरलाई अगाडि लिएर आऊ, यो माइनसलाई पनि अगाडि लिएर आइदेऊ, Summation x runs from n to 0 to n x minus एनपीको पावरमा are minus one NCX pico पावरमा यक्स क्यूको पावरमा n minus x plus summation x runs from 0 to n x minus एनपीको पावरमा are into NCX bracket x pico पावरमा यक्स माइनस वान क्यूको पावरमा n minus x minus n minus x क्यूको पावरमा n minus x minus one. ल हेर त, यतिलाई हेर, ल यतिलाई हेर त, यतिलाई हेऱ्यो भने माथिपट्टि हाम्रो के छ? माथिपट्टि चाहिँ हाम्रो सुरुमा चाहिँ यक्स माइनस एनपीको पावरमा आर मात्रै छ, यहाँ यति मात्र बढी छ। हेर त, यो टर्ममा र यो टर्ममा हेऱ्यौँ भने यहाँनिर आर मात्रै थियो, आर मात्रै हुँदाखेरि के हुने रहेछ? म्यु आर हुने रहेछ। आर मात्रै हुँदा म्यु आर हुने रहेछ भने आर माइनस वान हुँदाखेरि चाहिँ हामी यसलाई के लेख्न पाउँछौँ भने एनआर छँदैछ, यसलाई हामीले म्यु आर माइनस वान लेख्न पाउँछौँ। बुझ्यौ कि बुझेनौ यो भन त? तिमीलाई गाह्रो लाग्यो क्या हौ?
बुझ्यो।
ल बुझ्यो हो यति?
बोल्दैनन् अरू?
बुझ्यो सर। उता साइडमा हजुरले पी को पावर एक्स लेख्न बिर्सिनु भएको छ क्या?
कहाँनिर बिर्सेँ? यो छुट्याएको छुट्याइ गरेँ क्या मैले? पीको पावर एक्स।
लास्टमा।
अँ, पीको पावर एक्स यहाँ छ नि त। ल, यो छुट्या छुट्टै भयो। ल, अरू ठिक छ है। ल, यति बुझिरहेको छ नि? बुझ्नु पर्यो है, मेन मेन बुझ्नु पर्यो। ल, अब ध्यान देऊ, अब गर्छौँ के त? ल, यति त तपाईँले बुझिहाल्नुभयो। अब यो टर्म सबै सकिहाल्यो, प्लस अब यो पछाडिको टर्मलाई मैले जस्ताको तस्तै लेख्छु एकछिनलाई। अनि त्यस पछाडि मैले के गर्छु भने यस्तो गर्छु है, summation x runs from 0 to n x minus एनपीको पावरमा are एनसिएक्स छँदैछ हाम्रो, केही पनि गरेको छैन। अब यहाँ ध्यान दिने, मैले यहाँ के गर्छु भने यो यक्स जस्ताको तस्तै पीको पावर यक्स, यो पीको पावर -1 छ नि, पीको पावर -1लाई पी तल लान पाइन्छ। अनि यो क्यूको पावरमा एन माइनस छ, एन माइनस यक्स, अनि माइनस एन माइनस यक्स पीको पावरमा यक्स क्यूको पावरमा एन माइनस यक्स अपन त्यो -1 छ नि, त्यसलाई मैले यसरी तल लान पाउँछु? ल भन, पाइन्छ कि पाइन्न?
पाइन्छ।
नबुझे भाइ भन है, अलिकति लामो छ, लेन्दी त छ यो, र जति लेन्दी छ त्यति इम्पोर्टेन्ट पनि छ फेरि, तर बुझ्न पर्यो।
कति मार्क्समा आउँछ सर?
10 मार्क्समा आउँछ प्राय जसो ड्याङ्गै। यहाँ किताब हेऱ्यो भने त 3 सर्टमा गरेको छ, तिमीले बुझ्दैनौ नि त। यसरी बुझेर गऱ्यो भने त लामो भए पनि के भयो, यसपछि के गर्ने भन्ने सम्झ्यो भएन, डेरिभेटिभ गर्न आइहाल्छ। आउँदैन र? आउँछ नि। म त सजिलो गराएको यसलाई मैले किताबमा हेऱ्यो भने यो धेरै गाह्रो छ। अब हेर, d mu r divided by dp बराबर माइनसको एनआर म्यु आर माइनसको 1 प्लस, ध्यान दिने, summation x runs from 0 to n x minus एनपीको पावरमा are, के पनि गर्ने मैले हो एनसिएक्स जस्ताको जस्तै सारे केही पनि गरेको होइन, एक दुईवटा काम त गर्दै गएको छु मैले। ल अब पिक्यू एलसिएम लिन पाइन्छ, एलसिएम लिन त आइहाल्छ। ल पिक्यूलाई मैले एलसिएम लिएँ, ठिक छ। पिक्यूलाई एलसिएम लिएपछि के हुन्छ, पिपी गयो, क्यू माथि जाने भयो कि भएन? भन त, जाने भयो कि भएन? यक्स क्यू त्यस पछाडि पीको पावर यक्स क्यूको पावरमा n minus x minus n minus x Q Q गयो, फेरि पी जाने भयो, अनि फेरि अर्को यहाँ पीको पावर यक्स छँदैछ, त्यस पछाडि क्यूको पावरमा एन माइनस यक्स छँदैछ।
हो सर।
ल यति पनि तपाईँहरूले बुझ्नुभयो। अब हेर्नुहोस् यहाँ एनआर म्यु आर माइनसको 1 plus summation x runs from 0 to n x minus एनपीको पावरमा are एनसिएक्स। यसलाई तपाईँले 5 पटक हेरेर 5 पटक नहेरिकन गर्ने यो क्वेसन। ल अब यहाँ एलसिएम लिन के अरे कमन लिन मिल्छ, हेर्नुहोस् त के के छ कमन, उस्तै उस्तै पीको पावर यक्स, पीको पावर यक्स, क्यूको पावर एन माइनस एक्स, क्यूको power n minus x, common आउँछ?
आउँछ।
आउँछ। कमन लेखिदिनुहोस् त। ल कमन के आउने भयो त भन्दाखेरि चाहिँ हाम्रो एनसिएक्स छँदैछ, पीको पावरमा यक्स, क्यूको पावरमा एन माइनस एक्स कमन आयो। अब यहाँनिर बाँकी हेर्नुहोस्, बाँकी के रह्यो? यक्स क्यू माइनस एन माइनसको यक्स इन्टु पी मात्रै बाँकी रह्यो होइन त, हो कि होइन?
हो।
ल त्यस पछाडि गएर अपनमा के छ? पिक्यू छ। ल ल यति तपाईँले बुझ्नुभयो है। ल अब हामी के गर्छौँ भने यो जुन टर्म छ नि, यो टर्मलाई यता लिएर आऊँ, इक्वल्स टु भन्दा यता लिएर आऊँ हुन्छ। यो टर्मलाई इक्वल्स टु भन्दा यता लिएर आउँदाखेरि के हुन्छ? Or d mu r divided by dp plus nr। हेर त त्यो हामीले निकाल्ने रिजल्ट यस्तै यस्तै छ, आउन थालिसकेको छ, यस्तो हुने भयो होइन। त्यस पछाडि गएर मैले यसलाई यसरी कर्ली ब्राकेट दिएर हेर त, यो टर्मभरिको पुरै अपनमा छ नि त यो पिक्यू छ कि छैन? यो पिक्यूलाई मैले यतापट्टि लिएर आउन सक्छु क्रस मल्टिप्लाई गरेर। पाइन्छ? पाइन्छ कि पाइन्न?
पाइन्छ।
पाइयो। भनेपछि अनि यसमा बाँकी के रह्यो त? बाँकी हाम्रो summation x runs from 0 to n अनि यक्स माइनसको एनपीको पावरमा आर, त्यस पछाडि गएर एनसियक्स पीको पावरमा यक्स क्यूको पावरमा यन माइनस यक्स भयो। अब मलाई भन्नुहोस् कि तपाईँहरूले माथिको क्वेसनको फर्मेट पढ्नुहोस् ल। यहाँ एउटा छुट्यो नि, के छुट्यो है हाम्रो? एउटा छुट्यो, पढ्नुहोस् है, कहाँ मिस्टेक भयो भन्दा
त्यो एस माइनस एन माइनस टर्म छ कि छैन?
मैले यहाँ एकछिन एकछिन यहाँ मैले एउटा कुरा म भन्न बिर्सेँ, यहाँ डाइरेक्ट जम्प गर्दाखेरि बिग्रो है कुरोकानी। पख्नुहोस्, एक स्टेप अझै लम्बा है, फेरि कहाँबाट आयो भन्नुहुन्छ क्या तपाईँहरूले। त्यो डाइरेक्ट माइनसमा लेख्यो भने कहाँबाट आयो भन्नुहुन्छ। सो एक स्टेप लम्ब्याइदिन्छु ल। ल केही गर्ने भन्दाखेरि पहिला यहाँ कमन लिने है। Summation x runs from 0 to n x minus एनपीको पावरमा are into एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा यन माइनस यक्स। अब यहाँ हेर्नु, यहाँ एकदम सल्भ गर्ने के, केही नगर्ने, सिम्पली सल्भ गरौँ ल। यक्स क्यू भयो यहाँ होइन, अनि माइनसको एनपी भयो, माइनस माइनस प्लसको यक्सपी भयो।
एनएक्स पिएक्स।
ल एनपी अनि यक्सपी अथवा पिएक्स हुने भयो होइन त। ल अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई हामीले कमन के आउँछ, केही कमन आउँछ, यस्तै केही टर्ममा आउँछ, केही टर्म आउँछ त यहाँबाट। ल बोल्नुभन्दा नबोल्नु नै बेस्ट भनेर नबोले हो तपाईँहरू। ल यहाँ हेर्नुहोस्, बोल्नु पर्यो कसरी हुन्छ अब जान्नु पर्यो। Summation x runs from 0 to n x minus एनपीको power त आर छँदैछ यहाँ,
लास्टमा पनि एक्स माइनस एनपी आउँछ अनि एक्स माइनस एनपीको पावर are plus one हुन्छ अनि
ल क्यु एन माइनस एक्स। ल यहाँनिर हाम्रो के हुन्छ, यसलाई सल्भ गरौँ त एकचोटि, यसलाई सल्भ गर्ने प्रयास गरौँ। एनपी भनेको छ हो, एनपी यसलाई सल्भ गर्दाखेरि यो दुईटाबाट यस्तो गरौँ। ल हेर्नुहोस् है, म एक स्टेप लम्बाउँछु, फेरि अर्को माइनस एनपी छँदैछ, यो दुईटाबाट यक्स कमन आउँछ हो। यक्स कमन आएपछि के हुन्छ, P plus Q बाँकी हुन्छ।
P plus Q. हजुर।
अनि पी प्लस क्यू भनेको के हो,
वान हो।
वान हो। भनेपछि summation x runs from 0 to n x minus एनपीको पावरमा are into एनसिएक्स पीको पावरमा यक्स क्यूको पावरमा n minus x, this is one, one हो। वान हो भनेपछि यक्स माइनस एनपी भयो, बाँकी यहाँ के रह्यो, यक्स माइनस एनपीको पावर वान हुने भयो। अनि यसको बेस र यसको बेस त एउटै छ, एउटै बेस भएपछि पावर के हुन्छ,
जोडिन्छ।
पावर जोडिने भयो।
जोडिन्छ, जोडिन्छ।
त्यसैले यहाँ के आउने भयो त भन्दाखेरि, रे मैले म्यानुअलले गराएको छु, इक्जाममा जम्प हान्न पनि मिल्छ है, बुझ्यौ भने चाहिँ direct x runs from 0 to n x minus एनपीको power are plus one हुने भयो। अनि एनसिएक्स पीको पावर यक्स क्यूको पावरमा यन माइनस यक्स। अब यहाँ अगाडि के थियो हाम्रो टर्म, त्यसलाई लेखौँ त। मैले अगाडिपट्टि लेखिदिएँ पिक्यूलाई, PQ d mu r divided by dP plus nR mu r minus one. ल अब सुरुकोमा जाऊँ त। सुरुकोमा हाम्रो यहाँनिर आर मात्र हुँदाखेरि के थियो, म्यु आर लेखिया थियो भने अब आर प्लस वान त्यही फर्मेटमा गयो कि गएन सुरुमा जस्तो, हेर त यो गयो कि गएन, हेर त एकचोटि माथि लगेँ तपाईँहरूको। ल हेर्नुहोस् त, हाम्रो माथिपट्टि सुरुमा यहीँ छ कि छैन, यहाँ आर हुँदाखेरि त्यही फर्मेटमा आएको छ, अनि आर हुँदाखेरि म्यु आर आइरहेछ भने यहाँ आर प्लस वान भयो भने म्यु आर प्लस वान लेख्न पाइन्छ। भनेपछि देयरफोर यो भनेको के हो, म्यु आर प्लस वान हो है। भनेपछि म्यु आर प्लस वान बराबर हाम्रो निकाल्न पर्ने, प्रुभ गर्न पर्ने त्यही यो PQ d mu r divided by dP प्लस NR mu R माइनसको 1। पहिलो प्रुफ भयो, भयो कि भएन?
भयो।
भयो भयो।
ल, एकदमै इम्पोर्टेन्ट क्वेसन हो।
भयो।
मैले म्यानुअली डिटेलमा बुझिआएँ नि, अहिले याद नभए नि कहाँले के गरेको बुझिआएकै छैन।
हजुर सर, बुझ्या।
ल ठिक छ, ओके। अब त्यसो हो भने अब यो भइहाल्यो है। तपाईँलाई यहाँसम्म 10 मार्क्समा नि सोध्छ, अगाडि डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन भनेर यो सोधेर 10 मार्क्समा पनि सोध्न सक्छ, यहाँसम्म यति 5 मार्क्समा पनि सोध्न सक्छ, कहिलेकाहीँ तपाईँलाई म्यु वान निकाल भन्न पनि सक्छ है, म्यु वान म्यु टू निकाल भन्न पनि सक्छ है। ल एउटा कुरा नोट गरिराख्नुहोस् जहिले पनि, अब यहाँ सम्झिराख्ने है जहिले पनि यो कुरा चाहिँ। अब नोट, म्यु not भनेको जहिले पनि 1 हुन्छ र म्यु वान भनेको जहिले पनि 0 हुन्छ। जहिले यो सम्झिने, पछि पोइजन डिस्ट्रिब्युसनमा पनि हामी यस्तै खालको क्वेसन गर्छौँ, ठिक छ। अब हामीले क्वेसनले के भनेको छ, म्यु टू र म्यु थ्री पनि क्यालकुलेट गर भनेर भनेको छ कि छैन? क्वेसनले के भनेको छ, also find, hence find mu two mu three mu four भनेर भनेको छ क्वेसनले, हो कि होइन? अब त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि न हो, यसलाई मैले इक्वेसन 1 माने भने पुट गर्ने हामीले है, आरको भ्यालु 1 राख्यो भने 2 राख्यो भनेर 3 है, इन इक्वेसन 1। इक्वेसन 1मा आरको भ्यालु 1 राखौँ ल, म्यु टू आउँछ त्यहाँबाट। यो दुईवटा कुरा चाहिँ सम्झिने है, म्यु not भनेको 1 हुन्छ, म्यु वान भनेको 0 हुन्छ भन्ने कुरा चाहिँ सम्झौँ ल। अब हेर त, यो जुन इक्वेसन 1 छ नि, यसमा मैले आरको ठाउँमा पहिला 1 राख्छु। आरको ठाउँमा 1 राख्यो भने 1 प्लस 1 कति हुने भयो? 2 हुने भयो। अनि पिक्यू भर्खर निकालेको रिलेसनमा है, म्यु आर, आरको ठाउँमा कति राख्दैछु मैले? 1 divided by DP plus NR, आरको ठाउँमा कति राख्दैछु? 1, अनि 1 माइनसको 1। यो बुझ्यौ?
Yes sir.
Okay, अब मैले के भनेको छु, म्यु not भनेको कति हुन्छ अरे? 1 हुन्छ अरे। म्यु वान भनेको कति हुन्छ अरे? 0 हुन्छ अरे। यहाँनिर म्यु वान छ, म्यु वान भएपछि अब यसको डेरिभेटिभ गर्न आवश्यक छ?
छैन।
छैन। यो त अटोमेटिक के हुने भयो?
0।
0 हुने भयो। सो पिक्यू यन छँदैछ हाम्रो। अब यहाँनिर 1 माइनस 1 भनेको म्यु not भयो कि भएन? भयो कि भएन?
भयो।
भयो है। अनि म्यु नटको भ्यालु कति हुन्छ? 1। पिक्यू यन इन्टु 1 भनेपछि के आयो? एनपिक्यू। म्यु टू भनेको भेरिएन्स हो। भेरिएन्स के हो बाइनोमियल डिस्ट्रिब्युसनको? एनपिक्यू हो। त्यसैले म्यु टू आयो। गाह्रो रहेछ पहिलो निकालेपछि, अब यो गाह्रो रहेछ त। ल हेर है, इम्पोर्टेन्ट क्वेसन हो। यहाँ मैले एक घन्टा लगाएर बुझाउँदैछु नि, इक्जाममा बिगार होला नि, आइरहेको छ ओल्ड is gold पढ्दा हेर्नु। ओके, अब फेरि अगेन आरको भ्यालु 2 राख, 2 राख्यो भने 1 प्लस 2 गर्दाखेरि के हुने भयो त? ए 3 हुने भयो हो, म्यु 3। अनि एनपी म माथिपट्टि गएँ, कता गयो? ल आरको ठाउँमा हामीले के गर्नु पर्यो त? आरको ठाउँमा हामीले 2 राख्नु पर्यो। D mu 2 divided by DP होइन। त्यस पछाडि गएर के हुने भयो त? प्लस यनको ठाउँमा यन त यनै छ, केही छैन होइन, यन त यनै छ। अनि आरको ठाउँमा 2 राख्न पर्यो भनेपछि यसमा 2 राख्दाखेरि कति हुन्छ? 2 यन हुने भयो।
सर त्यो पिक्यू हो, एनपी होइन।
हजुर,
त्यहाँ अगाडि म्यु थ्री।
ए सरी, पिक्यू हो। ओके, ल अब यसलाई गर त, अब यसलाई डेरिभेटिभ गर्नु पर्यो है। यहाँ एकछिन ध्यान देऊ। पिक्यू डी अपन डिपी। अब यहाँ म्यु टू त निकालिसक्यो। म्यु टूको भ्यालु कति आइरहेछ? एनपिक्यू हो।
हो।
हो है, राख प्लस 2 यन अनि म्यु वानको भ्यालु कति हुन्छ? भर्खर भनेको 0।
0।
म्यु वानको भ्यालु 0 हुन्छ भनेपछि यो पुरै टर्म के भयो? 0। ल अब यसलाई सल्भ गरौँ। अब यनको त डेरिभेटिभ हुन्छ त? हुँदैन। यो यन उफ्रेर यता आयो, एनपिक्यू होइन, अनि डिपिक्यू डिभाइडेड बाई डिपी भयो। अब पिक्यूमा फेरि के गर्नु पर्यो? ऐ जस्तो पावर रुल लाउनु पर्यो। ल मैले म्यानुअलले नै गरिदिन्छु। एनपिक्यू पावर रुल लाउन पर्यो, एउटाको डेरिभेटिभ एउटालाई कन्सटेन्ट होइन, ल क्यूलाई कन्सटेन्ट, पीको derivative DP by DP plus फेरि क्यूलाई सरी पीलाई कन्सटेन्ट, पीलाई कन्सटेन्ट डी बाई डिपी क्यूको डेरिभेटिभ गर्नु पर्यो। अब एनपिक्यू क्यू मात्रै भयो, DP by DP 1 plus P D by DP Q भनेको 1 माइनस पी गरौँ, एनपिक्यू धेरै गाह्रो छैन, लामो मात्रै हो। अब गर्दाखेरि के हुन्छ? डिपीको डेरिभेटिभ 1 भनेपछि के भयो? के हुनु भयो यहाँ? के हुन्छ होला ल भन त?
माइनस।
ल म्यानुअलले नै गरौँ त्यसो भए है, बुझिन्न होला फेरि। यो पी जस्ताको तस्तै छ, पी जस्ताको तस्तै छ, यहाँ के आउँछ होला? माइनसको
1।
माइनस वान।
कसरी 1? ल यहाँ हेर के आउँदो रहेछ, यसलाई Check गरौँ।
Minus one.
ल ल एकछिन ल चेक गरौँ। ल यसलाई पी छँदैछ हाम्रो, यो पी छँदैछ। अब यसलाई सल्भ गरौँ न त, के आउँछ होला है। ल चेक गरौँ भनेको -1 आउँछ होला होइन? म डाइरेक्ट लेखौँ।
Minus P.
-1 आउँछ।
ल म डाइरेक्ट गर्ने है। अब त बुझ्यो होला, अब त विद्वान भइहाल्यो न, भोलि आएर मलाई पढाउने। माइनसको पी। ल अब अनि त्यस पछाडि के गर्न सकिन्छ? यति नै होला यसको रिजल्ट है, यति नै भयो है। म्यु टू ए म्यु थ्री। ल आरको भ्यालु फेरि थ्री राख्यो भने के आउँछ? म्यु फोर आउँछ। म्यु फोर बराबर के हुन्छ? अगाडि पी क्यू थियो, त्यस पछाडि के थियो हाम्रो formula? D by 1 plus 2 गर्दाखेरि mu three divided by DP अनि प्लस अनि एनआर, आरको ठाउँमा थ्री राख्न पर्यो, थ्री यन भयो अनि म्यु टू हुन्छ होला है। थ्री माइनस वान गर्दा म्यु टू हुन्छ, माथिको भ्यालु ल राख। अब त्यस पछाडि गएर यहाँ PQ three N square PQ हाम्रो माथि आइसकेको छ, म्यु थ्रीको भ्यालु आएको छ नि यहाँ, त्यही भएर मैले डाइरेक्ट लेखेँ ल, प्लस सरी एकछिन, यसको चाहिँ यो रिजल्ट है, म्यु टूको भ्यालु राखेँ है मैले, एनपिक्यू आएको थियो नि म्यु टूको भ्यालु। अब यसलाई चाहिँ मैले यता गर्छु ल, D by DP NPQ Q माइनसको P आएको थियो भर्खर त्यहाँ आएको होइन। ल अब यसको डिफ्रेन्सिएसन गर्न सक्छ तिमीहरू?
सर उ त्यहाँ म्यु थ्री होला नि।
कहाँ?
Are minus one भनेपछि फोर माइनस वान थ्री हुन्न?
केमा? ए होइन ठिक छ त, मैले अघि पछि लेखेको छु यहाँ। यहाँ हेर त केही गरेको होइन, बुझेनौ? यहाँ हेर पिक्यू भयो हो, अनि त्यस पछाडि गएर D mu three divided by DP plus three N अनि थ्री राख्न पर्यो नि त, थ्री माइनस वान गर्दाखेरि टू हुने भयो। यसलाई मैले अगाडि लेखेको छु, त्यसलाई अगाडि पछाडि गराएको भएर जुन नझुक्किने, ए त्यही चाहिँ गरेको नि मैले यहाँ है।
ए।
अनि यो म्यु टूको भ्यालु लगेर यहाँ राखेको हो, अनि यो जस्ताको तस्तै यहाँ गयो। अब यसको डेरिभेटिभ गर्न आउँछ? म्यानुअलले डिफ्रेन्सिएसन गर्दै जाऊ अनि ट्याक्कै रिजल्ट आउँछ। सक्छौ गर्न कि
सकिन्छ सर।
छोडिदिउँ
सक्छौँ सर, नत्र भोलि बनाउनु।
ल यो होमवर्क गर्ने अनि डाइरेक्ट जम्प हान्यो भने यहाँ आउँछ three N square P square Q square. अब यो घोकेर सम्भव छैन, म्यानुअली नै गर्नुपर्छ। जेनरली क्वेसन सोद्धाखेरि अगाडिको रिलेसन निकाल्न बढी सोधेको छ, यो म्यु थ्री म्यु फोर चाहिँ खासै सोधेको छैन, बढी सोध्यो भने म्यु टूसम्म सोध्छ। त्यही पनि एकचोटि ओल्ड is gold हेर्ने र माथिको यो रिलेसन निकाल्न चाहिँ राम्रोसँग जान्ने। सकिन्छ?
सकिन्छ।
ल एकदम इम्पोर्टेन्ट छ, म्यानुअलले बुझाएको छु, यसलाई राम्रोसँग प्रिपेयर गर्ने। ल भोलि हामी के गर्छौँ भन्दाखेरि चाहिँ बाइनोमियल डिस्ट्रिब्युसनको अझै एउटा क्वेसन छ इक्जाममा सोधेको होइन, त्यो क्वेसनहरू मैले तपाईँलाई गराउँछु र भोलि मैले तपाईँलाई एकदमै न्युमेरिकल है, अब क्वेसन चिन्न जान्नुपर्छ न्युमेरिकलमा कुन डिस्ट्रिब्युसन हो भनेर, त्यो क्वेसन चिन्ने तरिकाहरू सिकाउँछु।
भोलि सिधै न्युमेरिकल सुरु गर्ने हो भने अझै एउटा क्वेसन त छ हामीसँग, 6 मिनट टाइम छ। 6 मिनट टाइममा हामीले गरेर सकिन्छ कि सकिन्न होला? के गरिन्छ होला त? सकिन्छ होला त?
ठिक छ, भोलि गरौँला नि त, भोलि डेमो क्लास भइहाल्यो, भोलि गरौँला।
ल आज यति गरौँ ल, भोलि गरौँ ल। यसलाई राम्रोसँग प्र्याक्टिस गर्ने, कम्तीमा पनि 5 पटक हेरेर गर्ने, 5 पटक नहेरिकन प्र्याक्टिस गर्ने। मिड टर्ममा भनेको मैले भनेको छु नि 35-40 को पढाएपछि एउटा इक्जाम जस्तो लिन्छु, त्यहाँ यो क्वेसन तपाईँलाई स्योर क्वेसन हो, अहिले प्रिपेयर गर्ने र बोर्डमा पनि आउँछ। Okay, thank you everyone.
Sir, सरले चाहिँ त्यो फर्मुला युज गरेर बनाउनु भएको थियो कि यिनीहरूको, त्यो के गर्नुपर्छ?
फर्मुला युज गरेर भनेको कस्तो?
त्यो जस्तै म्यु वान इक्वल टु भनेर mu one prime minus mu one prime भनेर त्यसरी गर्नुभएको थियो कि।
ए त्यो हामीले गरिसक्यौँ नि, हामीले भेरिएन्स निकाल्दाखेरि यस्तो गर्नु, भेरिएन्स निकाल्दाखेरि चाहिँ हो होइन, यहाँ त रिलेसनबाट निकाल्ने त यसरी नै गर्ने हो। यो क्वेसनमा चाहिँ हामीले अघिल्लोमा गरिसकेका छौँ, म्यु टू भनेको mu one prime minus mu one प्राइमको whole square भनेर हामीले गरिसकेका छौँ, अथवा एक्सपेक्टेसन अफ एक्स माइनस, तपाईँ आज मात्र आउनुभयो र एक्सपेक्टेसन अफ एक्सको होल स्क्वायर भनेर हामीले यसरी गरिसक्यौँ अगाडि मोमेन्टमा, तर यो डेरिभेसनमा यसरी नै गर्ने हो है। ल आज यति गरौँ।